बागलुङमा दुर्गा प्रसाईंमाथि हातपात, एकजना पक्राउ, कार्यकर्तालाई ओलीको निर्देशन, सिटी फुक्नासाथ आन्दोलनका लागि तयार रहनु। देश वृद्धाश्रम बन्ने खतराबाट मुक्त गर्छौं, उप प्रधानमन्त्री श्रेष्ठको भनाई। केदार कार्कीको सम्पत्ति, मन्त्री हुनुभन्दा मुख्यमन्त्री हुँदा जग्गा घट्यो। 25 तोला सुन र 8 लाख ब्यालेन्स। भक्तपुरमा मृत अवस्थामा भेटिन् बक्सिङ खेलाडी गोसाई, डोल्पा जोड्ने भेरी करिडोरमा मनपरी शुल्क, एउटा ट्रक तारेको 15,000। मिसन 84 फर्किन नसक्ने अवस्था आउन सक्छ, ओलीको भनाई। आकाशी पुलमा ब्यानर राख्नेलाई 50,000 जरिवाना। रासपाको नारायणगढ बुटोल दबाव यात्रामा चीनको गम्भीर चासो। राप्रपा बृहत आन्दोलन मूल समितिको सदस्य सचिवमा ज्ञानेन्द्र साई, ट्रकलाई देशभर नो पार्किङ। रासपाले टनकपुर रिङ रोडदेखि रवि राके सडकसम्म 27वटा आयोजनामा दबाव यात्रा गर्ने। संघीय प्रहरी ऐनको प्रस्ताव, डीआईजी हुन अनिवार्य स्टाफ कलेज पढ्नुपर्ने। नेपालले आगामी 12 वर्षमा 28,000 मेगावाट बिजुली उत्पादन गर्छ, मन्त्री बस्नेतको भनाई। राम मन्दिरको प्राण प्रतिष्ठा गर्ने दिन वीरगञ्जमा मदिरा र माछा मासु बिक्री गर्न नपाइने। रुकुम पश्चिमका किसानले बेचे एकै वर्षमा 9 करोडको अदुवा। गुल्मीकी मनिषाले गरिन् एकै वर्षमा लोकसेवाका 5 परीक्षा उत्तीर्ण। एनसेलले सेयर खरिद बिक्री सम्बन्धी छानबिन प्रतिवेदन माघ 15 गते सरकारलाई बुझाउने र ललिता निवास प्रकरण आरोपितका वकिलहरूको जिकिर, सबै अभियोग निराधार छन्, मुद्दा नै खारेज हुनुपर्छ लगायतका आज दिनभरका केही महत्त्वपूर्ण ब्रेकिङ न्युजको साथमा म सन्तोष उपस्थित भएको छु। पुरा समाचार महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेर्न र हाम्रो हौसला स्वरूप भिडियोमा एक लाइक गर्न नबिर्सिनुहोला। साथै यति बेला कुन ठाउँबाट भिडियो सामग्री हेर्दै हुनुहुन्छ तल रहेको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्दै सँगै आउने बेल आइकनलाई प्रेस गर्न नबिर्सिनुहोला। इन्फो खबर मिडियाको न्युज अपडेट पहिलो पटक हेर्दै हुनुहुन्छ भने, हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न र सँगै आउने बेल आइकनलाई प्रेस गरी अलमा प्रेस गर्न नबिर्सिनुहोला। बागलुङमा मेडिकल व्यवसायी दुर्गा प्रसाईंमाथि हातपात भएको छ। बिहिबार दिउँसो करिब 2 बजे बागलुङ सदरमुकाममा आफ्नो अभियानको कार्यक्रमका क्रममा सहभागी हुँदा एक पुरुषले प्रसाईंमाथि हातपात गरेका हुन्। स्टेजमा उक्लिने क्रममा एक पुरुषले प्रसाईंमाथि हातपात गरेका हुन्। ती पुरुषलाई नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय बागलुङका डीएसपी मदन केसीले जानकारी दिएका छन्। पक्राउ पर्नेमा बागलुङ नगरपालिका 7 का 37 वर्षीय रामकान्त गौतम रहेका छन्। उनले किन हातपात गरेका थिए भन्ने नखुलेको डीएसपी केसीले बताएका छन्। यसैकी प्रसाईंमाथि काठमाडौँमा कालो मोसो समेत दलिएको थियो। दर्शकवृन्द, यस घटनाको विषयमा तपाईँको धारणा के छ? तल्लोको कमेन्ट बक्समा कमेन्ट गर्न नछुटाउनुहोला। त्यस्तै अर्को समाचार, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गठबन्धन सरकार फाल्न जरुरी भइसकेकाले आन्दोलनका लागि तयार रहन निर्देशन दिएका छन्। बिहिबार पार्टी निकट खेलकुद महासंघको पूर्ण बैठकलाई सम्बोधन गर्दै उनले पार्टीले सिट्ठी फुक्ने बित्तिकै आन्दोलनमा उत्रन मानसिक रूपमा तयार रहन निर्देशन दिएका हुन्। उनले 3 दिनकै तयारीमा राष्ट्रिय आन्दोलनको तयारी गर्नुपर्ने हुन सक्ने बताए। के मनमा राख्नुहोस् भने तिमी छौ र पो म बाँचेको छु भन्ने एउटा गीत छ नि, देश र देश छ र पो त हामी नेपाल छ, हामी बाँचेका छौँ, हामी छौँ त नेपाल जोगाउन हामी परिआउँदा हरेक मूल्यमा हामी अगाडि बढ्दैनौँ र पार्टी मुख्यालय च्यासलमा बसेको पूर्ण बैठकमा अध्यक्ष ओलीले निर्देशन दिँदै भने त्यसकारण हामीले आफूलाई आन्दोलनका निमित्त तयार राख्नुपर्छ उनले भनेका छन्। त्यस्तै यता राष्ट्रिय स्वतन्त्र पार्टीले दबाव यात्राले सुस्त रहेका योजनालाई छिटो काम सम्पन्न गर्न दबाव सिर्जना गर्ने स्पष्ट पारेको छ। बुधबार रातिसम्म चलेको केन्द्रीय समितिको बैठकले देशभरका विभिन्न 27वटा निर्माणाधीन विकास आयोजनामा दबाव यात्रा गर्ने निर्णय गरेको हो। जनतासँग प्रत्यक्ष जोडिएका आयोजनाको निर्माण कार्यलाई गति दिन दबाव यात्राले सहयोग पुग्ने बताएको छ। सहप्रवक्ता कविन्द्र बुर्लाकोटीले राष्ट्रिय स्वतन्त्र पार्टी स्थानीयदेखि सङ्घीय संरचनामा प्रतिपक्षको भूमिकामा रहेकाले विकास निर्माणको कामको अनुगमन र दबाव दिन परेको बताए। स्थानीय जनता, सरकारवाला, स्थानीय पत्रकारहरूसहित आयोजना स्थलमा गएर दबाव दिने कार्यक्रम रहेको बताएका छन्। आयोजना स्थलमा निर्माण व्यवसायी आयोजना प्रमुखसँग बसेर आयोजना निर्माणको गति बढाउन अन्तर्क्रिया सहजीकरण गर्ने योजना रहेको प्रवक्ता बुर्लाकोटीले बताएका छन्। दबाव यात्रा सुरु गर्ने टोली र समयबारे अर्को बैठकले निर्णय गर्ने सहप्रवक्ताले बताएका हुन्। त्यस्तै अर्को समाचारतर्फ लागौँ। राप्रपाले सञ्चालन गर्ने बृहत आन्दोलन मूल समितिको सदस्य सचिवमा पार्टीका प्रवक्ता प्रमुख सचेतक ज्ञानेन्द्र साईलाई मनोनयन गरेको छ। अध्यक्ष राजेन्द्र लिङ्गदेनले पार्टीले साईलाई मनोनयन गरेको प्रवक्ता एवं प्रचार विभाग प्रमुख मोहन कुमार श्रेष्ठले बताए। उनका अनुसार साईलाई आन्दोलन मूल समितिका संयोजक अध्यक्ष लिङ्देलले प्रत्यक्ष नेतृत्व र निर्देशनमा रही कार्य गर्नेछन्। आन्दोलनका लागि गठित विभिन्न समितिसँग समन्वय गर्ने जिम्मेवारी पनि साईलाई प्रदान गरिएको बताए। त्यस्तै अर्को समाचार, नेपालमा ट्रक र टिप्परको संख्या 75,000 पुगे रहेको अनुमान गरिएको छ। तर ती ट्रक र टिप्परका लागि कतै पनि व्यवस्थित पार्किङ स्थल बनेको छैन। यसका कारण सडकमै र सडक छेउछाउमा रोकिएका ट्रकहरूमा अरू सवारी साधनहरू ठोकिने क्रम उच्च दरमा बढेको व्यवसायीहरू बताउँछन्। नेपाल ट्रक व्यवसायी महासङ्घका अध्यक्ष हिरालाल श्रेष्ठ ट्रक सडक किनारमै पार्क गर्नुपर्ने बाध्यताले ठूला दुर्घटना भएर अनाहकमै ज्यान गुमाउनुपर्ने अवस्था रहेको बताउँछन्। राजमार्गमा गाडीहरू आफ्नै गतिमा दौडिन्छन्, ट्रकहरू सडकमै पार्क गर्नुपर्छ। सडकमै पार्क गर्नु परेपछि दुर्घटना त हुने नै भयो, अध्यक्ष श्रेष्ठ भन्छन्। यस्ता कैयौँ घटना हुँदा पनि सरकार गम्भीर भएन। सडक सुरक्षाबीच पदमबहादुर साई आवश्यक पूर्वाधार नबनाइँदा सवारी साधन जथाभावी रोकिने र त्यसमै अरू ठोकिने गरेको बताउँछन्। कुरिरहेका सवारी साधनले आवश्यक सावधानी नअपनाउने र सरकारले पार्किङ सम्बन्धी समस्या समाधान गर्न पहल नगर्ने हो भने अझ यस्ता घटनाको दर बढ्दै जाने उनको भनाइरहेको छ। त्यस्तै त राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेले पुस दोस्रो साता पार्टीका नेताहरूसहित नारायणगढ बुटोल सडकको 113 किलोमिटर पैदल यात्रा गरे। सडक विस्तारमा विलम्ब हुँदा नागरिकले खेप्नु परेको शास्तिबारे सरकारको ध्यानाकर्षण गराउन चितवन 2 का सांसद समेत रहेका रवि लामिछानेले 9 पुसमा नारायणगढबाट पैदल यात्रा सुरु गरेका थिए। पार्टी नेता कार्यकर्ता 11 गते बुटोलमा पुगेर सकियो। अझै कम्तीमा 3 वर्ष लाग्ने अनुमान सडक विभागकै छ, जबकि सुरुको लक्ष्य अनुसार 2078 चैतमा सक्नुपर्ने हो। पछिल्लो पटक थपिएको म्याद 2081 असारसम्म छ। स्थानीयको विरोधपछि सीमित स्थानमा कालोपत्र गरिए पनि कतिपय भागमा अहिलेसम्म विस्तारको काम समेत सुरु भएको छैन। माटो खोतलेर छाडिएका कतिपय भागमा पर्खाल लगाउने, नाली हाल्ने काम बाँकी छ भने धेरै ठाउँमा विद्युतको पोल समेत सारिएको छैन। 3 दिन पैदल यात्रा गरेको सडक विस्तारमा भएको विलम्बका कारण सर्वसाधारणले पाएको शास्तिबारे सरकारको ध्यानाकर्षण होस् भनेर राजसभाले 3 दिन पैदल यात्रा गरेको थियो। तर सरकारलाई भन्दा बढ्ता दबाब चाहिँ छिमेकी चीनलाई परेको छ। नेपालका लागि चिनिया राजदूत सोङ 26 पुसमा राजसभा कार्यालय वनस्थली पुगे। राजदूत सोङसँग सभापति रविका साथै अन्तर्राष्ट्रिय सम्बन्ध विभाग प्रमुख शिशिर खनाल, पूर्वाधार विकास विभाग प्रमुख निशा डाङ्गीले भेटे। भेटपछि राजसभाले जारी गरेको प्रेस नोटमा चिनिया ठेकेदारले विस्तार गरिरहेको नारायणगढ बुटोल सडक खण्डको दुरावस्था ध्यानाकर्षण गराएको उनले उल्लेख गरेका छन्। त्यस्तै काठमाडौँ महानगरपालिकाले आकाशे पुलमा ब्यानर झुन्डाएर विज्ञापन गर्ने कम्पनीलाई 50,000 रुपियाँ जरिवाना तिराएको छ। महानगरका अनुसार ब्यानर राखेर पुरानो हुँदासम्म नहटाएको पाइएपछि विज्ञापन गर्ने कम्पनीलाई 50,000 रकम बराबरको जरिवाना गरिएको हो। उहाँहरूले पुलमा विज्ञापनका लागि लगाएको ब्यानर निश्चित समयपछि हटाउने, ब्यानर र पोस्टरकै कारण फोहोर नदेखिने गरी जिम्मा लिनुभएको हो। तर त्यस्तो नदेखिएपछि आज कारबाही स्वरूप जरिवाना तिराइएको उनले बताएका छन्। त्यस्तै अर्को समाचार, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले मिसन 84 पर्खिन नसक्ने अवस्था आउने बताएका छन्। बिहिबार पार्टीको खेलकुद संगठन खेलकुद महासंघको कार्यक्रममा उनले सरकार निकममा भ्रष्टाचार, तस्कर र कमिसनखोरको संरक्षक भएकाले देश बर्बाद हुनबाट जोगाउन गठबन्धन भत्काउनु पर्नेसम्म पहल गर्नुपर्ने बताए। यस स्थितिमा मिसन 84 पर्खिन नसक्ने अवस्था आउन सक्छ। देश बर्बाद हुन लाग्यो, मिसन 84 भनेर बस्ने अवस्था हुन्न उनले भने। उस्तै पर्यो भने गठबन्धन भत्काएर लोभी पापीहरू नभत्किन सक्छन्। एमाले अध्यक्ष ओलीले अहिलेको गठबन्धन लोभी पापीहरूको मिलेमत्त भएकाले यसलाई भत्काउन गाह्रो हुने भन्दै आन्दोलनबाट सरकार हटाउन प्रयास गर्ने आशय व्यक्त गरे। जनताको बलमा आन्दोलनमा उत्रिनुपर्ने, देश बर्बाद हुनबाट जोगाउनु पर्ने हुन सक्छ उनले भने। पार्टीले सिटी बजाउँदा आन्दोलनमा पुग्ने गरी तयार हुन कार्यकर्तालाई निर्देशन पनि दिए। छोटो 3 दिनको तयारीमा हामी राष्ट्रिय आन्दोलनमा उत्रिनुपर्ने हुन सक्छ। उनीहरूले हामीमाथि जस्तोसुकै प्रहार पनि गर्न सक्छन् ओलीले भने। अहिलेको गठबन्धन देशका लागि हानिकारक रहेको भन्दै उनले समय घर्किनु अघि नै निर्णायक कदममा चाल्नुपर्ने पनि बताएका छन्। त्यस्तै अर्को समाचारतर्फ लागौँ। ललिता निवास प्रकरणमा बिहिबार पनि बहस नसकिएपछि मुद्दा हेर्दा हेर्दैमा राखिएको छ। न्यायाधीशहरू खुसी प्रसाद थारू, रामप्रसाद थापा, रितेन्द्र थापाको इजलासमा पेशी रहेको मुद्दामा आरोपितको पक्षबाट बहस भइरहेको छ। अभियोग पत्र हचुवाको भरमा र प्राप्त अनुसन्धान नै नभएको दावी गरेका छन्। उनीहरूले अख्तियारको अनुसन्धान पत्रमा प्रश्न उठाउँदै एकै व्यक्ति विरुद्ध विभिन्न अदालतमा मुद्दा दायर गर्ने अनि दुःख मात्र दिने नियत राखेर अभियोग पत्र पेश गरेको दावी उनीहरूले गरेका छन्। वरिष्ठ अधिवक्ताहरूले बहसका क्रममा ललिता निवासको सरकारी जग्गा मन्त्रीपरिषदको निर्णयका आधारमा भएकाले मालपोत कार्यालयका कर्मचारीको कुनै पनि भूमिका नभएकाले अभियोग पुष्टि नै हुन नसक्ने दावी गरे। उनीहरूले अभियोग पत्रमा लगाएका सबै अभियोग निराधार रहेको दावी समेत इजलासमा गरेका थिए। त्यस्तै अर्को समाचार, कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीले सम्पत्ति विवरण सार्वजनिक गरेका छन्। 2 वर्षको अन्तरमा कार्कीले आफ्नो सम्पत्ति घटेको विवरण सार्वजनिक गरेका हुन्। मोरङको बुढीगङ्गा गाउँपालिका 2 स्थायी घर भएका कार्कीले आन्तरिक मामिला तथा कानुन मन्त्री हुँदा विराटनगरको मुख्य बजारमा 7 ठाउँमा जग्गा रहेको विवरण पेश गरेका थिए। मुख्यमन्त्री भएपछि भने विराटनगरको 3 स्थानमा मात्रै जग्गा भएको विवरण पेश गरेका छन्। बुधबार मुख्यमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयले सार्वजनिक गरेको सम्पत्ति विवरणमा बुढीगङ्गामा घरबाहेक 3वटा घरहरू रहेको उल्लेख गरेका छन्। विराटनगरमा 1 बिघा 2 कट्ठा जग्गा देखाएका छन्। मुख्यमन्त्री कार्कीका घर र सबै जग्गा श्रीमती शान्ता देवी बस्नेतको नाममा छ। कार्कीले पत्नी शान्ता देवीको नाममा बुढीगङ्गामा रहेको 1 कट्ठा 12.5 धुर जग्गामा घर रहेको उल्लेख गरेका छन्। उनले उक्त घर जग्गा पैतृक सम्पत्ति बेचबिखन तथा जागिरबाट आर्जन गरेको उनले बताएका छन्। उनकी पत्नी शान्ता देवी कृषि विकास ब्याङ्कमा कार्यरत रहेकी छिन्। त्यस्तै अर्को प्रसङ्गतर्फ लागौँ। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले युवा विदेश पठाएर देशलाई वृद्धाश्रम बनाउने खतराबाट मुक्त गरेरै छाड्ने बताएका छन्। बिहिबार स्वतन्त्र ऊर्जा उत्पादकको 24औं वार्षिक उत्सवलाई सम्बोधन गर्दै उनले देशलाई कुनै पनि हालतमा अल्प विकसित देशको अध्यक्ष भएकोमा गर्व गर्ने स्थितिमा नराख्ने बताए। उनले विदेश गएका युवाहरूलाई स्वदेशमै फर्काउन नयाँ ढङ्गबाट काम गर्नुपर्ने आवश्यकता रहेको बताए। उनले उत्पादन वृद्धि, आयात प्रतिस्थापन र निर्यात वृद्धि गरेर व्यापार घाटा कम गर्ने दिशामा सरकार अघि बढिरहेको बताए। विकासको प्रक्रियालाई नयाँ र तीव्रतासहित अहिले सरकारले काम गरिरहेको बताउँदै उनले सुशासन प्रभावकारी बनाउने र इकोनोमिक एक्टिभिटी बढाउने काम भइरहेको बताए। उत्पादन, रोजगारी बढाउने र व्यापार घाटा कम गर्ने दिशातिर देशलाई लैजान सके मात्र युवालाई स्वदेशमै राख्न सकिन्छ उनले भनेका छन्। त्यस्तै ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री शक्तिबहादुर बस्नेतले नेपालले आगामी 12 वर्षमा 28,000 मेगावाट भन्दा बढी बिजुली उत्पादन गर्ने बताएका छन्। स्वतन्त्र ऊर्जा उत्पादक सङ्घले गरेको कार्यक्रममा बोल्दै मन्त्री बस्नेतले पछिल्लो 10 वर्ष नेपालको 12 वर्षभित्रमा 28,000 मेगावाट बिजुली उत्पादन गर्न सक्ने उनको भनाइरहेको छ। पछिल्लो डेढ वर्षको अवधिमा 1000 भन्दा बढी मेगावाट बिजुली उत्पादन अवस्था सृजना भएको बताए। पछिल्लो 10 वर्षमा नेपालको ऊर्जा क्षेत्रको विकासको निमित्त एउटा विशेष र महत्त्वपूर्ण अवसर बन्नेछ। यो उपलब्धिहरूले हाम्रो सामु नयाँ सम्भावना अवसर पनि सृजना गरेको छ। उनले भने आगामी 12 वर्षमा हामीले 28,700 मेगावाट बिजुली उत्पादन गर्न सक्छौँ। त्यस्तै अर्को समाचार, वीरगञ्ज महानगरपालिकाले राम मन्दिरको प्राण प्रतिष्ठा गर्ने दिन महानगरभित्र मदिरा र माछा मासु बिक्री वितरणमा रोक लगाएको छ। पशुपक्षी र जीवजन्तुको वध गर्न मदिरा र माछा मासु बिक्री तथा वितरणमा रोक लगाउने निर्णय गरेको हो। महानगरले निकालेको सूचनामा उल्लेख गरिएको छ। माघ 8 गते वीरगञ्जको घडिअर्रा पोखरीको दक्षिण ढोकातर्फ रहेको राम जानकी मन्दिरमा रामको मूर्ति स्थापना तथा प्राण प्रतिष्ठा गर्ने कार्यक्रम तय भएको छ। त्यस्तै सोही दिन भारतको अयोध्यामा नवनिर्मित राम मन्दिरको प्राण प्रतिष्ठानको पनि कार्यक्रम छ। यी दुई कार्यक्रमलाई लक्षित गर्दै महानगरले मदिरा र माछा मासु बिक्री वितरण गर्न रोक लगाउने निर्णय गरेको हो। त्यस्तै अर्को प्रसङ्ग, भेरी करिडोर अन्तर्गत पर्ने तल्लो बगरमा होम पाइपलाइन राखेर बनाइएको फड्कोमा सवारी तारे बापत स्थानीय युवाले शुल्क उठाउन थालेका छन्। डोल्पा जोड्ने मुख्य पुलका रूपमा रहेको तल्लो बगर स्थित भेरी नदीमा सवारी साधन आवजावत गर्न पुल नबनेकै कारण स्थानीय युवाहरूले गैर कानुनी रूपमा शुल्क उठाउन थालेका छन्। निर्माण कार्य पुरा भएको बेली ब्रिज पुल भत्काएपछि बेली ब्रिज पुल भाँचिएपछि अहिले उक्त स्थानमा पुनः बेली ब्रिज निर्माणको कार्य भइरहेको छ। बुधबार मात्रै भेरी नदीमा ह्युम पाइप राखेर बनाइएको फड्को निर्माण कार्य सकिएको र व्यक्तिगत लगानीमा बनाइएकाले 4 पाङ्ग्रे खर्च भएको छ। जसमा डोल्पामा विद्युतको ठेक्का लिनुभएको व्यवसायीहरूले आफ्नो सामान 20 लाख बराबरको ह्युम पाइप किनिदिनु भएको छ। हाम्रो मात्रै करिब 20 लाख खर्च भएकाले उक्त लगानी उठाउन पनि शुल्क निर्धारण गर्नुपर्ने बताएका छन्। त्यस्तै यता गुल्मीकी मनिषा जीसी विष्णु घरतीले एक वर्षमा लोकसेवा आयोगले लिएका विभिन्न पदका 5 परीक्षा उत्तीर्ण भएकी छिन्। थुर्कोट गाउँपालिका 3 हाँड हाँडेकी जीसीले एक वर्षभन्दा छोटो समयावधिमा 5 परीक्षा उत्तीर्ण गरेकी हुन्। उनले कोशी स्थानीय स्वास्थ्य सेवातर्फ सहायक चौथो तह, बागमती प्रदेश अन्तर्गत स्वास्थ्य सेवातर्फ पाँचौं तह, त्यस्तै सङ्घीय लोकसेवा आयोग अन्तर्गत स्वास्थ्य सेवातर्फ पाँचौं तहको परीक्षामा उत्तीर्ण गरेकी हुन्। सानैदेखि नर्सिङ विषय पढ्ने खुब रहर थियो। सफलता मिलेको उनलाई पश्चिमका कारण आफूलाई छात्रवृत्तिमा स्टाफ नर्स अध्ययन पुरा गरी करिब 5 वर्ष करार सेवामा काम गर्ने उनले बताएकी छन्। परिश्रमका कारण आफूलाई सफलता मिलेको उनको भनाइरहेको छ। उनले एक महिना मात्र तयारी गरेर परीक्षा उत्तीर्ण हुन सफल भएको बताए। त्यस्तै बढेको प्रसङ्ग, टङ्कमणि शर्मा नेतृत्वको समितिले एनसेल खरिद बिक्री सम्बन्धी प्रतिवेदनमा माघ 15 गते बुझाउने भएको छ। गत मङ्सिर 21 गतेको मन्त्रीपरिषद बैठकले पूर्व महालेखा परीक्षक शर्माको नेतृत्वमा एनसेलको सेयर खरिद बिक्रीबारे छानबिन समिति गठन गरेको थियो। समितिको बैठकमा बोल्दै सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले भनिन्, उनले एनसेल सेयर खरिदहरूको विषयमा सरकारले बनाएको छानबिन समितिले प्रतिवेदन बुझाउन बिहिबार प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा बोल्दै सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले यस्तो बताएकी हुन्। उनले एनसेल सेयर खरिदहरूको विषयमा सरकारले बनाएको छानबिन समितिले प्रतिवेदन बुझाउन एक महिनाको समय दिएको र समितिले प्रतिवेदन बनाउन समय माग गरेको माघ 15 सम्म समय थप गरिएको बताइन्। हवस् त दर्शकवृन्द, यो खबर सँगसँगै अहिलेलाई केही महत्त्वपूर्ण खबर अपडेटको श्रृङ्खला यति नै। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। नमस्कार।